ग्रामीण क्षेत्रलाई यो कोभिड-19 को बेलामा हामीले र राष्ट्रिय सहकारी बैंकले अब के के सहयोग गर्न सक्छ, कसरी समन्वय गर्न सक्छ, के के प्राथमिकता दिन सक्छ भन्ने सन्दर्भमा चाहिँ अब यो हामी विशेष त वित्तीय कारोबारहरू सहरी क्षेत्रमा धेरै हुने हैन, अब विशेष त गैर वित्तीय कारोबारहरू चाहिँ ग्रामीण क्षेत्रमा अलि बढी हुने यो अवस्था छ। त्यस कारणले अब राष्ट्रिय सहकारी बैंकले डाइरेक्ट चाहिँ आफैले गतिविधि गर्न चाहिँ जस्तो व्यवसायमा संलग्न हुने, व्यापारमा संलग्न हुने, उद्योगमा संलग्न हुने, अनि त्यसमा केही प्रोफिट चाहिँ राष्ट्रिय सहकारी बैंकले लिने त्यसरी पाउँदैन हैन। त्यसपछि राष्ट्र बैंकको लाइसेन्समा चाहिँ तपाईँहरूले आफैलाई प्रफिट हुने गरी व्यापार व्यवसाय उद्योगमा संलग्न हुन पाउने छैन भनेर उनीहरूको निर्देशनमै छ। तर हामीले अब सहजीकरण गर्ने भन्ने कुरा के के हो भने जस्तो ग्रामीण क्षेत्रको विशेषतः बैंक भन्न छ वित्तीयसँग सम्बन्धित धेरै भयो, ग्रामीण क्षेत्रसँग सम्बन्धित वित्तीय परिचालनमा प्राथमिकता दिने, उनीहरूको अब सहरी क्षेत्रमा लगानी गर्दाखेरिमा जे मार्जिन हुन्छ त्योभन्दा त्यसमा अलिकति बढी मार्जिन राखेर ग्रामीण क्षेत्रमा कम मार्जिन राखेर चाहिँ हामी पुँजी परिचालनमा चाहिँ प्राथमिकता दिने काम चाहिँ यो राष्ट्रिय सहकारी बैंकले गर्दै आइरहेको छ। र यो झन् कोरोना विशेष कोभिड-19 को सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो स्किममै राखेर पनि अगाडि बढाइरहेको छौँ होइन। जस्तो चाहिँ जुन स्किम चाहिँ हामीले जस्तो अहिले हाम्रो करिब झन् 9को हार 9% को हाराहारीमा अब भोलि बोर्ड मिटिङ छ, बोर्ड मिटिङले केही ब्याज दरमा अब कर्जा लगानीकोमा पनि डिपोजिटको पनि हामी केही कम गर्छौँ। र चाहिँ अब त्यो अहिले जुन हामी कोरोना कोभिड-19 को प्रोडक्टहरूमा चाहिँ अब अहिले जति 9 हिजो अब अहिले आजसम्मकोमा अथवा यो महिनाभरि करिब 9को हाराहारीमा हाम्रो एफडीमा डिपोजिटकै रेट छ। अब त्यही हाराहारीमा चाहिँ यो कोभिड-19 को कर्जा लगानी गर्ने, अनि कर्जा लगानी गर्दाखेरि चाहिँ मार्जिन एकदमै कम राख्ने। जस्तो अब अहिले हामीले जस्तो लघु वित्त कार्यक्रम भन्ने एउटा सञ्चालन गरेका छौँ, त्यो सहरी क्षेत्रमा त्यो प्रभावकारी हुँदैन, त्यो ग्रामीण क्षेत्रमा प्रभावकारी हुन्छ। अनि त्यो लघु वित्त कार्यक्रम चाहिँ सबभन्दा कम ब्याज बिना धितो लगानी गर्ने। अब त्यसको लगानी गर्ने आधारहरू त केही गर्नुपर्छ। जस्तो अहिले विभिन्न सहकारी सङ्घ संस्थाहरूको करिब 33 अरब डिपोजिट हामी कहाँ छ, त्यही डिपोजिट लगानी गर्ने हो। अनि त्यसो त्यो पैसा त सुरक्षित त हुनु पर्यो। अनि हामीले लगानी गर्ने ठाउँमा त सुरक्षित लगानी चाहियो। सुरक्षित लगानी गर्नको लागि चाहिँ हामीले केही केही इन्डिकेटरहरू राखेर त्यो इन्डिकेटरहरूमा मिट हुनेलाई बिना धितो कम ब्याजमा लगानी गर्न सकिन्छ। इन्डिकेटरहरू म्याच नगर्नेलाई चाहिँ हामी लगानी त्यो शीर्षकको लगानी गर्नै पाइएन। त्यस कारणले अब यो म्यानेजर क्लबको सहयोगमा अथवा जिल्ला सहकारी सङ्घको सहयोगमा आवश्यक पर्यो हामीले पनि सहयोग, राष्ट्रिय सहकारी बैंकले पनि सहयोग गर्छौँ। त्यस्तो सहयोगमा उनीहरूको इन्डिकेटरहरू राम्रो बनाउने कारण अथवा सुशासनमा ल्याउने कारण ल्याउनको लागि र उसलाई व्यावसायिक त्यो संस्थालाई व्यावसायिक बनाउनको लागि चाहिँ अब यो दुई तपाईँहरूको म्यानेजर क्लब र त्योहरूको जिल्ला स्तरीय सङ्घहरूले समन्वय गर्नु पर्यो। अनि त्यसमा राष्ट्रिय सहकारी बैंकले के सपोर्ट गर्छ गर्नुपर्छ, हामी तयारै छौँ उनीहरूलाई क्षमता विकास गर्नलाई, उनीहरूलाई सुशासनमा ल्याउनलाई राष्ट्रिय सहकारी बैंकको कम ब्याजमा लगानी गर्ने पैसा चाहिँ उनीहरूले प्राप्त गर्ने वातावरण सिर्जना गर्नको लागि त्यसमा हामी सहजीकरण गर्ने नै छौँ। यहाँभन्दा अगाडि पनि हाम्रो वित्तीयभन्दा गैर वित्तीय क्षेत्र, सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रका सहकारीहरूलाई प्राथमिकता दिने र तिनीहरूको कर्जा ब्याज दरै कम हुने, कम राखेर हामीले लगानी गरिरहेका छौँ। यो कोभिड-19 को सन्दर्भमा पनि त्यो हाम्रो दुईवटा प्रडक्ट छ। अब कोरोना 19 को कोभिड-19को सन्दर्भमै प्रोडक्ट दुईवटा तयार गरेका छौँ। त्यो तयार गरेको प्रोडक्ट कम ब्याजमा छ, अब लघुवित्त कर्जा पनि कम ब्याजमा छ। त्यस कारणले अरू अरू क्षमता विकास गर्ने कुराहरूमा सहरी क्षेत्रको भन्दा ग्रामीण क्षेत्रलाई हामीले के के सहयोग गर्नुपर्छ त्यसलाई हामीले अगाडि बढाउँछौँ। तर अहिले नेपाल सरकारलाई हामीले बजेटमै राख्दाखेरि पनि हामीलाई चाहिँ यो विशेषतः गैर वित्तीय क्षेत्र र ग्रामीण क्षेत्रको स्तरमाथि सहकारी मार्फत अगाडि बढाउनको लागि केही राहत प्याकेजको कार्यक्रमहरू ल्याइदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। अब त्यो खासै अब त्यो अर्थमन्त्रीजीले बोल्दाखेरि त्यस्तो कुराहरू आएको छैन, पैसामा नगदमा अङ्कमा आएको छैन। अब अक्षरमा चाहिँ भाषामा त धेरै आएको छ, धेरै कुरा आएको छ होइन। जस्तो व्यावसायिकरण, स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, रोजगारीसँग सम्बन्धित, महिलासँग सम्बन्धित सबै कुरा चाहिँ सहकारीसँग समन्वय गरेर सहकारीले गर्ने, सहकारीले गराउने भन्ने कुराहरू आएको छ। जस्तो गरिबी निवारण कोषमा 32,000 जति चाहिँ समूहहरू छन्, त्यो समूह चाहिँ सहकारीमा रूपान्तरण गर्ने अनि त्यो हामी मिटिङ पनि राखेर कुरा पनि गरिरहेको, उहाँहरूको चाहिँ नयाँ समूह बनेका समूहलाई सहकारीमा रूपान्तरण गर्न सकिन्छ। हामीले के भनेका छौँ, त्यही क्षेत्रमा अरू ग्रामीण क्षेत्रमा अरू सहकारीहरू छन् भने ती अरू सहकारीसँग चाहिँ उहाँहरू त्यो प्रोग्रामहरू लगे भइहाल्यो, नयाँ फेरि समूहहरू त्यही सहकारीमा कन्भर्ट गरे भइहाल्यो, फेरि नयाँ सहकारी किन बनाउनु पर्यो भनेर हामीले भन्यौँ। मिटिङ पनि राखेका छौँ 2-3 दिन अगाडि। भन्दाखेरि उहाँहरूले चाहिँ अब त अहिले चाहिँ निर्देशिकामा त्यो कुरा छैन, नयाँ सहकारी बनाउने र ती समूहहरू चाहिँ सहकारीमा रूपान्तरण गर्ने भनेर भन्नुभएको छ। र हामी अब त्यसलाई अब भइरहेको सहकारीहरूमा पनि ती समूहहरू कन्भर्ट गरेर जाने वातावरण बनाउनको लागि पनि हामीले पहल गर्नेछौँ। र अब अर्को ग्रामीण क्षेत्रको उत्पादनहरूलाई कसरी व्यवस्थित गर्ने भनेर हिजो महासङ्घमा हिजो मात्रै हामीले मिटिङ राखेका थियौँ। एउटा चाहिँ मोबाइल एप्सको माध्यमद्वारा कहाँ कहाँ के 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 उत्पादन अहिले के भइरहेछ भने त्यो उत्पादकले पनि राम्रो मूल्य नपाउने, त्यो उत्पादन गरेको कुरा चाहिँ फाल्नुपर्ने, अनि उपभोक्ताले पनि धेरै तिर्नुपर्ने, अनि समयमा त्यो ताजा चिजहरू नपाउने त्यो अवस्था छ। त्यसलाई चाहिँ त्यो बिचका लेयरहरूलाई सबै बन्द गर्ने र सहकारीकै माध्यमबाट उत्पादन गर्ने, सहकारीकै माध्यमबाट सङ्कलन गर्ने, सहकारीकै माध्यमबाट ढुवानी गर्ने, सहकारीको माध्यमबाट भण्डारण गर्ने, सहकारीको माध्यमबाट चाहिँ त्यो एप्सको माध्यमबाट, मोबाइल एप्सको माध्यमबाट चाहिँ वितरण गर्ने भनेर हिजो महासङ्घमा एउटा हामीले कार्यदल पनि बनाएका छौँ। त्यस कारण त्यो भनेको टोटल्ली सहरी क्षेत्रमा त उत्पादन हुँदैन, ग्रामीण क्षेत्रमै हो। ग्रामीण क्षेत्रमा त्यो उत्पादनमा पनि सहकारीहरू संलग्न हुनु पर्यो, अनि सङ्कलन पनि सहकारीहरू संलग्न हुनु पर्यो, ढुवानीमा पनि सहकारी संलग्न हुनु पर्यो, र भण्डारण र डिस्ट्रिब्युसनमा पनि वितरणमा पनि सहकारी संलग्न हुनु पर्यो। उहाँ चाहिँ ओनरसिपको हिसाबले संलग्न हुने, त्यो कामदारको हिसाबले अनि व्यवसायिकको हिसाबले सहभागी हुने होइन। त्यो ढङ्गले हामीले हिजो पनि कुरा गरिरहेका छौँ। त्यस कारणले हरेक गतिविधि, चाहे सहकारी बैंकले लगानी गर्ने कुरा अथवा सहकारी बैंकले प्रविधिलाई चाहिँ सिकाउने कुरा, सहकारी बैंकले प्राविधिक रूपले चाहिँ प्राविधिक उपलब्ध गराउने कुरा, सहकारी अनि क्षमता विकास गर्ने कुरा, उत्पादनमा सहयोग गर्ने कुरा, अनि त्यसपछि ढुवानी प्रशोधनमा सहयोग गर्ने कुरामा पनि राष्ट्रिय सहकारी बैंकले सधैँ भूमिका निर्वाह गर्न तयारै छ। अर्को चाहिँ अब एउटा यो एग्रिकल्चर सम्बन्धी, यो चाहिँ एसिया तथा प्रशान्त क्षेत्रमा एउटा सहकारीसँग सम्बन्धित एउटा संस्था छ, फोरम छ एउटा, नेडाक भन्छ त्यसलाई। त्यो फोरममा त्यो नेडाको एसिया तथा प्रशान्त क्षेत्रमा त्यसको हेड अफिस इन्डिया छ। त्यसका सहकारीहरूको एग्रिकल्चरसँग सम्बन्धित हो त्यो एग्रिकल्चरसँग सम्बन्धित त्यो अर्गनाइजेसन चाहिँ म उपाध्यक्ष नै छु, राष्ट्रिय सहकारी बैंक त्यसको सदस्य हो। म यहाँबाट प्रतिनिधित्व गर्दै, नेपालको प्रतिनिधित्व गर्दै म प्रथम उपाध्यक्ष नै छु। त्यस कारणले पनि उनीहरूले पैसा त दिने होइन, उनीहरू कहाँबाट सिक्न सकिने, उनीहरूलाई प्रविधि सिक्न सकिने, उनीहरूबाट अब त्यो कुरा सिकेको कुरा आफूलाई कार्यान्वयन गर्ने कुरा, त्यसमा पनि मैले सहकारी सङ्घ संस्था चाहिँ इन्ट्रेस्टेड हुनु पर्यो, सहकारी सङ्घ संस्थाहरूले विकास क्षेत्रमा त विकास गर्न चाहनु पर्यो, सहकारी सङ्घ संस्थाले चासो राखिदिनु पर्यो। त्यो भयो भने हामी ब्याङ्कको माध्यमद्वारा अथवा महासङ्घको माध्यमद्वारा ती कुराहरूलाई माथि उठाउने काम, विशेष उत्पादन, प्रशोधन, वितरण, अब भण्डारण, यी कुराहरूमा चाहिँ अगाडि बढाउने कुरामा म व्यक्तिगत रूपले पनि लाग्नेछु, संस्थागत पनि लाग्नेछु। अब म आफै जन्मेको, त्यहीँ पढेको, झन् आफ्नो जिल्ला यहाँ हुन त म सहकारी चाहिँ यहीँ काठमाडौँबाटै सुरु गरेको हो। म यहाँ प्रारम्भिक संस्थामा बसेँ, जिल्ला सहकारी सङ्घमा 10 वर्ष बसेँ, यहाँ बैंकमा 15 वर्ष त एमडी नै भएँ, राष्ट्रिय सहकारी महासङ्घमा पहिला 10 वर्ष लेखा समितिको संयोजकै भएँ, त्यहाँ फेरि अहिले सञ्चालकमा गएको छु। त्यस कारणले म यहाँबाट आएर यहीँ काठमाडौँमै आएर सहकारी सुरु गरे तापनि अब त्यहाँ मेरो सबै बाल्य जीवन, बाल्यकालहरू पढ्ने काम, त्यहाँ सम्पर्क गर्ने, समन्वय गर्ने दोलखाै छ। त्यस कारणले म विशेष त प्राथमिकता दोलखाको सहकारी अभियानमा प्राथमिकतामा रहनेछ। तर हामी यहाँ बसेर भौतिक रूपले जति त्यहाँ जिल्ला स्तरीय साथीहरूले जति गर्न सक्नुहुन्छ अनि जिल्ला स्तरीय साथीहरूले समन्वय गरेर जो कामकाजी रूपले ग्रामीण क्षेत्रका सङ्घ संस्थाहरूले जति गर्न सक्नुहुन्छ त्यसलाई हामीले सहजीकरण मात्रै गर्ने हो, हामी त्यति नै गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ ती ग्रामीण क्षेत्रमा सहकारी दर्ता गर्ने, सहकारीलाई विकास गराउने, सहकारीलाई समन्वय गर्ने, सहकारीको क्षमता विकास गराउने, सहकारीको नेतृत्व विकास गर्ने, सहकारीमा उत्पादनमा लगेर जोड्ने, सहकारीलाई चाहिँ अब विशेष त गैर वित्तीयमा प्राथमिकता दिँदै वित्तीय पनि सँगसँगै लाने कुरामा जुन त्यहाँका साथीहरूले, जिल्ला स्तरीय साथीहरूले सहयोग गर्नुभयो, ग्रामीण क्षेत्रका साथीहरू चाहिँ त्यसमा समन्वय भएर अगाडि बढ्नुभयो भने म यहाँ केन्द्रमा बसेर सहकारी ब्याङ्कको माध्यमबाट, राष्ट्रिय सहकारी महासङ्घको माध्यमबाट, यो सहकारी अभियानको माध्यमबाट र व्यक्तिगत मेरो सहयोगले मैले सदैव मेरो सहयोग हुनेछ।